चामल पुज्दै पुज्दैन यी हाम्रो छ त्यत्रो बासी भात।
को छ एउटा बोलाइदिइहाल त।
माया भए पनि माथि बाबुको बुढी भए पनि। मायाको
ल गुड मर्निङ सम्पूर्णमा। आज हामी बिहान भइसकेको छ, हामी उठ्यौँ। अहिले हिमाल पनि कस्तो मजाको खुलेको, आहा स्वर्ग जस्तै छ हौ यो ठाउँ त।
यो डढाउने कतातिर डढाइदिने? यहीँ डढाइदिने हो।
आफ्नो मेमोरीमा स्टोर गर्ने है भनेको।
मेमोरी भनेको
ए सन र फादरको यहाँ गफ चाहिँ मिठो
हेलो काका,
एकदम दामी सनराइज भनेको कहिले पनि
चलिरहेको छ होइन।
काका उता सनराइज
भिडियोमा क्याप्चर गर्ने होइन।
अँ यार सनराइज भइरहेछ,
ठ्याक्कै हुँदै है।
सनराइज त भइरहेको छ तर हिमाल
हिमाललाई ठ्याक्कै परेको के फेरि है उहाँबाट के सनराइज के अचम्मै के
होइन,
ठाउँबाट हो।
उहाँको सनराइजले। ल यार यस्तो यार यहाँ परेछ यार।
होइन फोटोमा क्याप्चर गर्नु
त्यो सिङ यता ल्याऊ।
ओ यार सन, ल तातो तातो चिया।
उताको सिङ।
अँ
यो ठाउँ चाहिँ हुँदैन।
ओ माल दाइ ल मिठै सुतियो नि होइन।
ब्रो मजाले सुत्दियो। अब यो सरसफाइ गर्ने।
अँ
ऊ त्यहाँ अलिकति रहेछ।
ल यो राख को
अहिले तिनीहरू आएर संसार गर्छ होइन, त्यो धुनेहरूले।
भनेन भन्छ।
मलाई थाहा भन हौ।
अँ ओ मर्निङ कपिल भाइ,
गुड मर्निङ दाजु, मेरो दाजु गुड मर्निङ।
मर्निङ वाक गरेर आइदिएको हो।
हजुर दाजु,
ल ल यो पनि सँगै आएको कि यहीँ थियो यो?
यो त यही थियो दाजु।
कसको हो र यो?
यो मलडुरेको
बोल्दै यति
बसाइ कस्तो भयो दाइ? बसाइ कस्तो भयो?
दामी भयो नि,
बसाइ त अब
स्वर्गै हो नि यो त है।
सिँढी यस्तो छ अनि बेलुका पनि उति गाह्रो थिएन।
को जाने भन्न नगिचो
अन्त रे ए
होइन, ए
नोगी नोगी आग्लो क्या
कुन्नी
नोगी चो रे
नै होइन कुकुर
औडा कुन्नी नगी भनेको त यो तपाईँको साथी भइहाल्यो नि।
त्यतिखेर त भनेको नगिचो हो यो।
नगिचो हो। अब हिमाल माछापुच्छ्रे हेर्नुहोस्,
ऊ माछा पुछ्रे यो हाम्रो भ्लगर मिस्टर गोल्डेन र गोल्डेन भर्सेस अर्जुन गुरुङ होइन,
हो जानेछ कि कुरा त,
यिनै हो नि युट्युबर। तर भ्लग मैले एउटा पनि देखेन उसको।
बनाइरहेको त छ
मेसेन्जरमै पठाउनु पऱ्यो क्या अब।
भ्लगर भन्छ के अरे, एउटा भ्लगर देखेँ।
बिचरा यार।
फेमस भएर कहाँ पुगिसक्यो।
कहाँ युकेतिर पुग्यो।
कुन ल्याङ्ग्वेजको?
गुरुङ भाषामा यो के अरे, खास कुरोमा यांग्जकोट।
होइन, खालि त्यहाँ
अनि
अनि पोखरा पनि देखाइदिनु।
त्यो यता नचाहिने चिज छोडिदियो।
यहाँ पोखराबाट कति
अनि पछि मात्र हान्छ थियो।
आधी घन्टा
आधी घन्टा भन्नाले 14 किलोमिटर कि कति रे, 13 किलोमिटर हो हाम्रो गाउँ।
14।
13-14 किलोमिटरै छ होला। यो भनिदिएको नहाल्नु अब।
अब चाहिँ आजीमा आजी खेको पूजा गर्ने समय भएको छ। ल है साथीहरू, पूजा खे मा धी, हाम्रो खे मा धी, हाम्रो खे मा धी।
Early in the morning. Dance. पच्यौ रे दार्जिलिङको दिल पिरती जेल। ओ मालदाई, सरसफाइ अभियानमा हो तपाईँ? ए
यहाँ चाहिँ अब हड्डी सड्डी पनि यति आएको छ।
सही हो क्या तपाईँ यार, मान्छे यार।
सफाइ गरौँ है।
अँ
अर्कोले उता त्यहाँ
कम्मरमा सम्झ त्यो मायाले पहिलो नम्बरमा है लाएर नम्बरमा आयो भाले, मिस्टर भाले, भाले मास्टर, हाम्रो वान अफ the याङजोगोटको भाले मास्टर।
अलिक सानो भनेर क्या
ल है, हाम्रो प्यारो भाइले यहाँ ड्रेसिङ गर्दैछ अब यहाँ भालेलाई। यस्तो सुपसँग भात खाएर गइन्छ अब होइन। सफाइ अभियानमा हो ब्रो। ल ठिक छ।
आफ्नो मन्दिर हो होइन?
ओ सन, भर्खर आउँदैछौ त यार, कहाँ थियो तिमी?
मर्निङ। आज एकदम खुसी लाग्यो, भरे भरे उठ्यो हामी, कोही कोही साथीहरूले होल नाइट बसे, हामी त सुते।
ए सुत्यो है। ओ के गरेको मोटे भएन?
देखेनौ।
ए
हो मैले यहाँ खाने।
सन,
चिया
मर्निङमा टी टाइम हो।
मर्निङ बाबु, अब मर्निङमा आज धेरै रमाइलो भयो हिजोबाट। मर्निङमा टी टाइम ठ्याक्कै मिल्क टी यहाँ हाम्रो नौजु क्रोम्से मन्दिरमा मजाले आज रातभरि हामी चाहिँ बसे, इन्जोय गरेँ। अब बिहानमा अब टी ठ्याक्कै।
हाम्रो यो खेमाधीको उस चाहिँ कस्तो छ अहिले यहाँ, छवि कस्तो छ गाउँको?
यहाँ अहिले हाम्रो खेमादीमा एकदम राम्रो, एकदम फ्लो चाहिँ के अरे गाउँलाई चाहिँ चिनाएको छ यसले। हाम्रो यो नौजु क्रोम्से सिन्धु नाल्दो खेमादीले हाम्रो गाउँलाई धेरै चाहिँ एकदम चिनाएको छ। प्लस यहाँ मतलब यही गाउँ यही उसले चाहिँ यही हाम्रो यो नौजु क्रोम्से त्यो सिन्धु नाल्दो मन्दिरले गर्दा चाहिँ हाम्रो गाउँलाई धेरै चिनाएर यहाँ अहिले फिल्म सुटिङ धेरै भइरहेछ। तिन चारचोटि चारवटा चाहिँ अहिले चाहिँ यही महिनामा पुरा झ्याप झ्याप भइरहेछ अहिले सुटिङ।
झ्याप झ्याप।
डल्लेले इन्टी मारेर भनेर अहिले चलिरहेछ एकदम। यहाँबाट हिमाल सबै देखिन्छ, माछापुच्छ्रे अन्नपूर्ण सबै देखिन्छ।
भनेपछि अहिले
यहाँ त चिया खाएर बसेको
झ्याप्पै देखिने कि यहाँ है।
झ्याप्पै देखिन्छ नि बाबु। त्यही
यो ठाउँ त यार दामी है, स्वर्ग जस्तै कि है।
स्वर्ग छ। पहिला चाहिँ यो ठाउँ त्यस्तो थिएन, सबै कस्तो ढुङ्गा गल्डागोल्डो थियो। कसैले चाहिँ यस्तो यहाँ चाहिँ यस्तो चाहिँ बन्छ भनेर चाहिँ कसैले थाहा थिएन है, पछि सोचेको थिएन।
सोचेको नि थिएन।
अहिले पछि गर्दा गर्दा यस्तो बनिगयो क्या।
गरेर नहुने कुरा केही नरहेछ भन्ने बुझ्यो नि त होइन।
मान्छेले गरेर नहुने चाहिँ केही छैन, सब हुँदो रहेछ।
धन्यवाद तपाईँलाई।
Thank you so much.
दामी बुचर छ क्या यार हाम्रो भाइ यार।
बेजत नगर्नु नि
बाहिर।
हाम्रो छोराको खिच ल, हाम्रो सिक्ले छोरा।
सुभाष बाबु खिच्नु न उहाँ सुभाष बाबु खिच्नु न उहाँ कहाँ बसेर आमामामा।
वान पिस छोरा होइन, त्यो त डन भइहाल्यो नि होइन।
यो के हो? यो केबी के भनेको? केबी के भनेर लेखेको के हो? ए कुन चाहिँ भाइ खलक लेखेको?
उही हरिबिहार है, केबी के क्रोम्जे भाइ खलक रे कि केपी केबी के।
ओके।
कुन लजमा बस्नुभयो?
बिनममा।
ए पोखरा कहाँ?
पोखरा म चाहिँ गाउँखोलाबाट गैरापाटन नयाँ बजार।
गाउँखोला मेरो नजिकै रहेछ। म नि त्यहीँ उस भद्रकाली हो कि।
ए भद्रकाली कतातिर?
भद्रकाली त्यही वडा छ नि, वडाको छेउमा हो।
हजुर हजुर, गाउँखोला।
पहिला नि आउनुभएको थियो?
म पहिला एकचोटि चाहिँ आएको थिएँ म चाहिँ।
अरू त आउनु भएको छैन?
हजुर फर्स्ट। ए यो नै आएको थिएँ त्यतिखेर,
म नि आएको, पहिला
ए
यो नै आएको, तर यहाँ माथि आएको थिएन कोही पनि।
आएको हो, धेरै पहिला आएको। यसरी पहिला चाहिँ पानी सानी पर्थ्यो, घुमेको थिएन।
ए अँ
आएको बेला यता यसो घुमाउनु।
दामी देखिने कि है हिमाल त है।
हिमाल त दामी। हजुरको पहिलाको हो त्यो कि के?
अँ हाम्रो त गाउँ यहीँ घर, पुरानो घर यहीँ थियो। ल हुन्छ नि त है।
यो चैँ गरी फेरि आउनु
हाम्रो सेफहरू है। ल मेरो छोरा र यहाँ भाइ राजा। अर्को थियो के अरे, अर्कोलाई अहिले एकछिनको लागि रेस्ट दिएको है।
फर्स्ट कुक चाहिँ पोहोर पुग्यो, हिजोको कुक चाहिँ आजको हाम्रो श्याम।
कुन चाहिँ? ए अँ
उता पुग्यो होला नि
श्याम गुरुङ अहिले भरानी पुग्यो। हाम्रो बिहानको कुक चाहिँ हामी।
म त त्यहीँ परेछ, यसो गरेछु, उ गरेछु, गोलमिलले बेरेछु।
पिसाब फेरेर आउँछु भने त मेरो त ब्ल्याङ्केटै छैन यार। कता ल भनेर फेरि राजुले यता ल्याएर ओढेर भएछ।
कसले ओढ्दै रहेछ?
राजुले त के अरे पिज्जा फेर्न गएको ब्ल्याङ्केट गायब भयो।
राजुले
दुई प्लेट भात खानेको होला।
दुई प्लेट भात खाने।
पहिलो छेउमै बसेछ होला नि।
म त्यहाँ सुनेर बाउ बाउ आयो ठ्याक्क आयो। पछि त दाँत कटर कटर गर्छ यार।
त्यसले
होइन त्यो म त भन्छ फेरि घुरेर किसिमको आउँछ। कहाँ सुन्ने पाउने? कहाँ त्यति त्यति
होइन, बरु तास खेलेर हल्ला गरे निद्रा लाग्छ।
कुकुरले त कति लाग्यो कति लाग्यो।
त्यो बजाउनेले एकदम डिस्टर्ब हुने क्या त्यसले।
तपाईँलाई हुँदो रहेछ डिस्टर्ब, अरूलाई भन के अरे, अरू त सुते के अरे।
तिमी पो त्यहाँ यस्तो बा घुर्ने भन्दा
आफूलाई डिस्टर्ब भयो भने अरूलाई पनि उठाएर गएको उठाइ यार।
उठाएको उठाइ यार, ए आमा किन यति भाती उठाएको उठाइ गरेको हामीलाई यार,
अनि कतिखेर त
4 बजीबाट
काम छैन कि।
यो सुतिरहेको मान्छे ब्ल्याङ्केट ताने के भयो, केटकेटी जस्तो यार।
ए अँ घरि खुट्टा घोचेछ यार, यस्तो मान्छे यार विद्या यार।
मामा हिजो यता लाए जस्तो लाग्यो मलाई।
होइन कहाँ
सुत्न नपाएको क्या त्यो एउटा गाना बजाएको बजाएको न बन्द बन्द भन्दा पनि नमिल्ने यार।
आफूलाई निन्द्रा नलाउने अनि अरूलाई नि सुत्न नदिने भन्ने उसको उसै हो, सिद्धान्तै हो भन्दै अनि कोट्याउने।
त्यस्तो भएपछि अब के गर्ने, बोल्ने पनि नबोल्ने, अब यता हिँड्ने उता हिँड्ने।
रातभरि तास ल्याएन भने
रातैभरि बोलेको त नि कति माथि बोलेको है।
तास ल्याएन भने मलाई कस्तो पाप गरेर।
ज्यान भनेको त हाम्रो जस्तो नेचुरल हुनुपर्छ कि, जङ्गलमै गयो नि निन्द्रा लाग्ने। तपाईँ त अब निन्द्रा लाग्दैन।
तिमी त कमान्डो ट्रेनिङ गरेर आएको हो के अरे?
अब
तपाईँ र म अब ढुङ्गा लिन जाने हो।
बोगटीमा
अहिले पठाउनु पर्छ क्या।
ढुङ्गा पनि कहानी भइसक्यो नि।
अब यो चैतको पहिलो हप्ता यहाँ पूजा हुन्छ, त्यतिखेरसम्म हेरौँ है ल्याउँछ कि ल्याउँदैन।
ढुङ्गा
के गर्ने त्यो ढुङ्गा?
मासु पोलेर खाने नि।
पहिला हामी आउँदाखेरि मासु पोल्ने के ल्याउँछु भनेर भनेको नि त, म तल
नफुट्ने ढुङ्गा छ भनेको रे, कता हो त्यो नफुट्ने ढुङ्गा त
छ बनेको।
उसको अहिले टेन्डर सकिएर होला नि त होइन?
टेन्डर सकेर छ नि, चल्छ नि
चल्छ नि। हिजो बत्तीवालालाई कति फोन गर्यो?
ए अस्ति नै त झगडै गर्यो है।
बन्ने बित्तिकै दिइहाल्यो त।
ओ भाउजू, ए हजुर, ओ बाबु, ओ ए ओ चो खै वा
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै, देउराहरूले स्वागत गर्न आएको के।
ए ल ट्याक्कै हिमालको मुनि बसेर यार यस्तो मजाले खाना पकाएको छ यार यसले यार। दामी बनाउनु भयो कि खाना चाहिँ।
स्पेसल हुनुपर्छ। ओइ आङ्ग्रो त जिउँदै हाल्यो यिनीहरूले। जाडो त भएन, तर एउटा चिज चाहिँ पाएन भन्नु जस्तो भेनाले भेनाको त्यही छ रिक्वेस्ट।
पापीले सबैलाई।
छोरी।
ओ छोरी नमस्ते है छोरी। ल कहाँ उ त अनि अलि प्रो पऱ्यो नि त, हामी त सिकारु पऱ्यो।
हजुर भन्ती।
हाम्रो भाउजू चेलीबेटीहरूबाट हामीलाई अहिले खाजाको व्यवस्था गरिदिनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। चिया आलु रोटी खाइन्छ होइन?
स्पेसल हाम्रो गाउँको
त्यो
राजु।
ल
ल धन्यवाद।
है त्यो अहिले के अरे सुतिरहेको छ है। हाम्रो
आएर तपाईँलाई केही
माथि मायाको छोरा कान्छाबाट के अरे 10,005 रुपियाँ दिएको छु, गाह्रो नमानिदिनु होला, किन भन्दा
नगर्नु भन्थ्यो म त कान्छीलाई भन्थेँ कि म फर्केर आउने बाटोमा आएर म गराउनु चाहिँ गर्ने भनेको थियो,
त्यस्तो दुःख गर्नु पर्दैन भनेको, तर तपाईँहरू आइपुग्नु भयो ठिकै छ है त, गाह्रो नमानिकन हाम्रो भाउजूहरू चेलीबेटीहरू।
चिया पनि हो।
सही।
तपाईँ गण्डकी पेन्ट्सतिर आउनुभएको कहिले मालेपाटन?
अँ, आएको छु नि।
ए म त्यहीँको हो कि, त्यही भएर कहाँ देखेँ भन्नु। को निर्मल निर्मलहरूसँग आउनुभएको र?
निर्मल पाण्डे।
निर्मल राउत।
होइन।
त्यस तपाईँलाई मैले त्यहाँ भेटेको होला सायद, गण्डकी पेन्ट्स।
ए ल हुन्छ ल भाइ, ल खुसी लाग्यो, ल भेट्दै गरौँ नि।
ल हुन्छ त है, हस् धन्यवाद है।
Cook mister कुकम्यान हो,
Chicken curry, chicken curry.
Dancer यार यस्तो यार।
मलाई आउनु त।
Chef, mister chef, assistant chef, assistant chef.
एउटा चाहिँ यहाँ बस भन्नु कि एउटा दान दिने ठाउँ बसिरहेको।
हेलो।
ए यार के गरिदियो?
नमस्कार टाइगर गुरुको तर्फबाट।
Mister tiger of यांग्जकोट।
ल ल ल।
के छ र अर्को साल आउँदाखेरि जाम्न लाउला।
आउँदैछ गीतमा।
बसेर पाउनु के छ र अर्को साल आउँदाखेरि जाम्न लाउला।
आज 29।
कार्तिक महिनाको 29 गते हाम्रो देवरै होला नि त है, हाम्रो मेरो देवरै पर्नुभयो। उहाँ चाहिँ यो मन्दिर निर्माणको कार्यक्रम सिद्धिएपछि उहाँ यो मन्दिरको अवलोकनमा आउनुभएको। त्यसै कारणमा हाम्रो छोरी बुहारीले सानो स्वागत गरौँ भन्ने उद्देश्यले मात्र हामी उहाँलाई स्वागतको लागि आएको। त्यसै सिलसिलामा हाम्रो चौथारी सांस्कृतिक परिवार पनि हामी पनि जान्छु भन्ने उहाँहरूको पनि मनस्थिति भएर उहाँहरू पनि मिसिएर आउनुभयो। त्यस लगत्तै उहाँ हामी देवरलाई स्वागत गर्ने कार्यक्रममा हाम्रो क्रोछेमी छोरी बुहारी लगायत चौथारी सांस्कृतिक परिवारलाई रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो दुवै टोलीको तर्फबाट धेरै धेरै धन्यवाद। अझै पनि हामी यस्तै खुसियालीमा नाच्न पाऊँ, रमाउन पाऊँ, अझै पनि अझै हामी प्रगति गर्दै हामीले पनि विकासको काम देखाउँदै जान पाऊँ, अझै सहयोग पनि झार्न पाऊँ भन्ने अपेक्षा राख्दै उहाँलाई हाम्रो छोरी बुहारीको तर्फबाट र चौथारी सांस्कृतिक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हाम्रो नौजु क्रोछेमीको यो सिल्दो नाल्दोको मन्दिरको हाम्रो पितृहरूले धेरै आशिष दिनुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद। त्यसै सिलसिलामा फेरि हाम्रो आउनुभएको भाइखालकहरूले, उहाँकै भाइखालक मेरो देवर भाइ जे पर्नुहुन्छ, जेठाजु देवर जो सबैले फेरि अहिले नाम त टिपेनौँ, उहाँहरूले कति 2-3 हजार 3500 दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै सिलसिलामा फेरि हाम्रो गोरे दाइले, मैले त गोरे दाइ भनेर चिन्छु, सबैजनाले चिन्नुहुन्छ। अब
गोरे मोटे भने हुन्छ।
500 दिनुभएको छ र लगत्तै यहाँ अघि आउनुभएको पाहुनाहरूबाट चाहिँ 1000 झरेको छ है। त्यस लगत्तै
उनीहरूको नाममा भनेर
हाम्रो आजको टोटल रकम भनेको 15,000 है। ल सबैजनालाई धन्यवाद। ल हाम्रो पितृहरूले रक्षा गर्नुहुनेछ, धन्यवाद।
बाबु आफूहरूको कलपाटीको 5,000 छुट्टै छ रे, यहाँ आफूहरूले थाप्नु।
यो तपाईँहरूलाई मात्रै हो यो है, यो तपाईँहरू मिसाको होइन है यो। उनीहरूलाई चाहिँ हिजो दिने भने चाहिँ उनीहरू आफ्नो आउँछ।
ल तिमीहरूको पनि त्यता थाप्रे बाबु, ल तिमीहरूको छुट्टै
बाबुले।
ल यो उता काकाको तर्फबाट है, ल 5,000 है।
काकाको तर्फबाट
के बाबुलाई
ब्रो मैले पनि दिउँ।
दिउँ न दिउँ आज किन हो?
भाउजू म फोटो दिएँ तपाईँलाई भोलि।
सानो पातलोले फिल त।
होइन
हाम्रो कार्यक्रममा तपाईँहरू पनि पर्नुभयो, धन्यवाद।
गुड ल, गुड गुड।
धन्यवाद हाम्रो गाउँ आउनु भएकोमा है।
हाम्रो यहाँ मन्दिरसम्म आइदिनु भएकोमा।
ओइ छोरा सुप हाल्दा अब त्यो टमाटर पायो भने पाएको छ। अहिले दिन भुँडीको त नि त्यो पाएको छ कि त्यो टमाटर। हामी सधैँ भेट आउन पाऊ, रमाइलो गर्न पाऊ, त्यही हो। खुसी लाग्यो तपाईँहरूलाई। ल ल
हामीले दुःख गऱ्यो, तपाईँहरूले दुःख गर्नुभयो, बराबर दुःख कसैको घटी बढी भएन, कसैले दुःख।
ल ल ल
यही भयो। बाबु तल गयो, वर्चुकतिर।
ए छोरा अर्को ढकाउनु पर्दा हुन्थ्यो, त्यो धुलोहरू उडेर त्यो जे अब त्यहाँ जे छ त्यो हाल न, पप्प ओर्दैछ नि। ल हो ल, जे जे आउँछ आउँछ।
लङ्गर खुल्ला है, लङ्गर खुल्ला। गुड मर्निङ ल मेरो भाइ राजु, ल भात खामा अब।
ए नराम्रो अब
हिमाल पनि छेकियो है ल अब गाइजहरू, बादलले घेर्दैछ आकाश।
त्यो चाहिँ एकदम मेहनतको फल हो त्यो। झोला पनि फाल्नु हुन्न त्यो मा।
ल मिठो, कति मिठो, कति मिठो भात है, मिठो छ
लोकल।
कति मिठो ल, कति मिठो है, मिठो छ
अर्ग्यानिक स्पेसल।
ल हाम्रो सेफै दामी छ है, सेफहरू है। मिठो छ नि है राजु है। छोरा मिठो छ है। के त छोराले त तिनटा खुर्सानी हो कि दुईटा हो? आमामा। ल भात थप्नु पर्यो अब।
नानीलाई भनिदिनु त ब्यास मिठो छ भनिदिनु।
ल ल हुन्छ। ल भात खाइन्छ है त साथीहरू। यो चाहिँ हाम्रो अनुप हिरो। हेलो भनिदेऊ। हेलो अर्जुन भेना भन। हजुर अर्जुन भेना भनेको खै त नि।
खोइ त अर्को,
खै अर्को। ओइ फुच्ची अर्जुन भेना भनेको खै। हजुर के छ? कहाँ
10 रुपियाँ गरेर ओइ त्यो यताले सानो पार्नु हुन्छ ल, मैले यो दिन्छु ल।
तिनीहरू खै त? ल दाइ राजा फेरि भेटौँला। ल दाइ ल
मम्मी त सबभन्दा अगाडि पो गयो।
ल हुन्छ हजुर।
मम्मी त सबभन्दा अगाडि गएको।
ए ल ल
पोखरीतिर होला नि,
पोखरीतिर होला। सुभाष नि गयो होला है, सुभाष बाबु।
बाबु
कुन बाबु?
सानो बाबु
अँ
भाइ बोकेर गयो।
ल गएर माल्दै जाउँ।
यहीँ छ बाबु पनि यहीँ छ।
दुईजना चारजना भयो अरू।
बाई बाई गर्दै।
कति खिच्छ कि।
ल बाई बाई। ल दाइ, ल दाइ।
ल यस्तो चिजहरू गरेर
लौका सौका हो है।
चो हजुर।
ओ ओ ब्रो
ल जाम।
ल दाइ है, लाग्छु हामी।
ओ झोलो कसको राजु या अर्जुन?
ल दाइ लाग्छु दाइ।
दाइ लाग्यो ल दाइ, ल
कसरी लायो है? ल आइफोन किसको है?
ल ल छोरा आयो हुन्छ सटेर।
ल छोरा।
छ्या बाबा, केटाहरूले रौसी त डह्रो खाएको है।
ए
अमृतले पनि भ्यायो होला 3वटा 4वटा बोतल त बिहानसम्म लिँदै थियो दिदी।
ओ दिदी ल है। ओ सुज्जा बुज्जा।
रे
ल जाऊँ।
भरे त हान्छ। बाटो त खतरा रहेछ यहाँ। अलिकति यहाँनिर अप्ठ्यारो भयो कि है।
हिमाल त पीडित भयो चमाल त है।
शिला मात्रै देखेको कालै भएछ ढुङ्गै ढुङ्गै। कसले देखेको बाघ?
खै यहाँ माथि जान लाग्छ यता
ए उसले के
हो
ऊ त्यो कन्टेनर ल्याएको हो कि यो कुन बाटो भन्छ रे भाइ? त्यो अर्को त हाई स्कुल बाटो यो।
यो घाउँदो घाउँदो अनि प्यारचौक घाउँदो के अरे अनि सालघारी बाटो हो। उयो भाइ होला यो।
दुईजना खेलेर रहेछ। होला मासु त ढुट्टो पार्छ त यसले यार। त्यो मासुवालाको घर कहाँ हो?
खै त्यो केटा कता गयो आज हेर्नु कि यहीँ आज हाम्रो यहाँ भनेर देख्दैन क्या त्यहाँ।
ए कहाँ छ तिनीहरू? गुम्बा फेरि अनि गयो होला घरतिरै। छैन घरतिरै गयो।
ल भाइ,
ल